प्रस्तुत छ 2077 साल पौष 11 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल पौष 11 गते शनिबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर 26 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थिल्लात्व द्वादशी तिथि राति 4:16 सम्म, त्यसपछि त्रयोदशी तिथि रहनेछ। आज भरणी नक्षत्र 11:22 सम्म, त्यसपछि कृत्तिका नक्षत्र रहनेछ। सिद्ध योग दिउँसो 4:16 सम्म, त्यसपछि साध्य योग रहनेछ। सुरुमा बवकरण 3:13 सम्म, त्यसपछि बालवकरण राति 4:16 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर, आज मेष राशिमा चन्द्रमा साँझ 6:01 सम्म, त्यसपछि वृष राशिमा चन्द्रमा हुनेछ। आज धनु राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा ध्वांश योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि साँझ 6:01 सम्म मेष राशि, त्यसपछि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:54, सूर्यास्त साँझ 5:14 हुनेछ। आजको व्रत चाड पर्वहरूमा नुवाकोटमा दुप्चेश्वर मेला रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 9:29 देखि बिहान 10:47 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:23 देखि दिउँसो 2:41 सम्म रहनेछ। कालबार बेला बिहान 6:53 देखि बिहान 8:11 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 8:11 देखि बिहान 9:29 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:05 देखि दिउँसो 1:23 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 2:41 देखि दिउँसो 3:59 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज सामान्य देखिन्छ। आज भाग्यमा निर्भर हुनुभन्दा तपाईँले कर्ममा विश्वास गरेर निरन्तर प्रयास गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने कर्मचारी वर्गहरूका लागि आज काम कार्यमा मध्यम सफलता पाउन सक्ने दिन रहेको छ। यसो त आज शनिबारको दिन अफिसियल काम कार्यहरू भने नहुन सक्छ। तपाईँले घरायसी काम कार्यमा ध्यान दिन सक्ने समय रहेको छ भने घरायसी सरसफाइहरूमा पनि ध्यान दिन सक्ने समय हो। आज तात्कालिक ठूलो फाइदा भने नहुन सक्छ, तर मन खिन्न भने नहोला। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यमा अग्रसर हुने तपाईँले परियोजनाहरू पनि बनाउन सक्ने दिन रहेको छ। मेहनत अनुसार उपलब्धि हासिल गर्न सक्ने दिन रहेको छ भने विशेष व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि भने साँझ बिहान मेहनत गरेर बढ्नुभएमा सफलता भने मिल्न सक्ने दिन रहेको छ। आर्थिक पक्ष आम्दानी सामान्य देखिन्छ। आज आफन्त परिवारसँग सुमधुर सम्बन्ध बनाउन सक्ने दिन रहेको छ भने आज तपाईँको प्रेमीको राम्रो व्यवहारले मन प्रसन्न रहन सक्ने, साथ सहयोग जुट्न सक्ने दिन हो भने अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि सामान्य देखिन्छ। आज साँझको समयपछि अझ राम्रो हुँदै जान सक्ने, आफन्तमा परिवारमा नजिकपन बढ्न सक्ने समय रहेको छ भने आज ऋण लेनदेनको कारोबारमा विशेष थोरै ध्यान दिएको राम्रो हुनेछ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आज समग्रमा तपाईँका लागि सामान्य दिन रहेको छ। तपाईँले दैनिकी काम गर्नुहुन्छ भने निरन्तर प्रयास गरेर अगाडि बढ्नु तपाईँका लागि फलदायी बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव अञ्जनी पुत्र, ओम अञ्जनी पुत्राय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन त्यति राम्रो देखिँदैन। आज शरीरमा आलस्यता छाउन सक्छ र मनमा निराशापन आउन सक्ने दिन रहेको छ भने काम कार्यको पक्षमा जागरुकपन घट्न सक्ने समय रहेको छ। यसो त आज शनिबारको दिन हो, तपाईँ अफिसियल काम कार्य गर्नुहुन्छ भने चाहिँ आज छुट्टीको समय रहेको छ। अफिसियल काम कार्यको तनावहरू तपाईँको जीवनमा नहुन सक्ने दिन हो। यसैले घरायसी काम कार्य सरसफाइमा ध्यान दिएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने आज तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने चाहिँ निरन्तर धैर्य भएर लगनशील भएर अगाडि बढ्नु भएमा सामान्य सफलता मिल्न सक्ने समय रहेको छ। आज भोलिका लागि ठुलो राम्रो सपनाहरू योजनाहरू बनाउँदै अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दैनिकी व्यापार व्यवसायको क्षेत्रमा साँझ बिहान मेहनत गरेर बढ्नु भएमा सामान्य प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज वस्तु खरिद बिक्रीका लागि राम्रो दिन नै देखिन्छ भने आय इन्कम पक्ष सामान्य देखिन्छ। आर्थिक अनावश्यक खर्चहरूबाट थोरै जोगिएर अगाडि बढ्नु राम्रो हुनेछ भने गलत मान्छेको सङ्गत नगर्नुहोला, यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आफन्त परिवारसँग बिहानको समय त्यति राम्रो नभए तापनि आज साँझको समयपछि सकारात्मक सुधार हुँदै जान सक्ने, आफन्त परिवारसँग निकटपन बढ्न सक्ने, भलाकुसारी हुन सक्ने दिन रहेको छ भने प्रेम सम्बन्धमा पनि आज भावनात्मक कुराहरू सेयर हुन सक्ने, वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरू सुधार गर्दै बढ्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूको लागि साँझको समयपछि सकारात्मक सुधार आउनेछ। स्वास्थ्यमा पनि सुधार हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव भगवान शङ्कर, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन सामान्य देखिन्छ। आज मनले चिताएका काम कार्यहरूमा तपाईँले मेहनत गरेर अगाडि बढ्नुभएमा, तपाईँको योजनाहरूमा तपाईँले धैर्य लगनशील भएर बढ्नुभएमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बनाउन सक्ने समय पनि रहेको छ। तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने दैनिकी काम कार्यमा सफलता पाउन सक्ने समय रहेको छ। यसो त आज शनिबारको दिन हो, छुट्टीको समय रहेको छ। तपाईँको अफिसियल काम कार्यको तनावहरू तपाईँको शिरमा हुन नसक्ने दिन रहेको हुँदा तपाईँले घरायसी काम कार्यमा ध्यान दिएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने आज सानोमा सामान्य प्रयासले गर्दा तपाईँको काम कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। सांस्कृतिक कार्यमा रुचि बढ्नेछ भने आज कृषि पशुपालनको क्षेत्रमा राम्रो दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि साँझ बिहान मेहनत गरेर बढ्नुभएमा सफलता प्राप्त गर्न सक्ने दिन हो। लगानीको प्रतिफल पाउन सक्ने दिन रहेको छ भने आय आर्जनमा केही वृद्धि पनि हुन सक्छ। दैनिकीमा आर्थिकले परिवर्तन ल्याउने हुँदा केही हर्षोल्लासको वातावरण पनि बन्न सक्ने दिन रहेको छ भने धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोगमा कमी नहोला। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध आज रोमाञ्चक बन्न सक्ने समय रहेको छ भने आज साँझको समयपछि तपाईँका लागि पारिवारिक जीवन र प्रेम जीवनमा सामान्य प्रतिकूल असर भने पर्न सक्ने समय रहेको छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि साँझको समयपछि अलि बढी मेहनत गर्नुपर्नेछ। आज स्वास्थ्य पक्षमा साँझको समयपछि सामान्य ध्यान दिएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। तपाईँको सानो सानो प्रयासले राम्रो प्रतिफल पाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज तपाईँको योजनाहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने कार्य सफलताले मन आनन्दित बन्न सक्ने समय रहेको छ। आज यसो त शनिबारको दिन हो, अफिसियल काम कार्यको बोझ तपाईँको शिरमा नहुन सक्ने समय रहेको हुँदा तपाईँले घरायसी काम कार्य, अधुरा अपुरा काम कार्यहरूमा ध्यान दिन सक्ने, सरसफाइमा ध्यान दिन सक्ने समय पनि रहेको छ भने इष्टमित्रसँग नजिकपन बढ्न सक्ने, इष्टमित्रको साथ सहयोगमा सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज काम कार्यको सिलसिलामा राम्रो मान्छेको सङ्गत बढ्न सक्ने दिन रहेको छ। आज राजनीति सामाजिक जीवन भने राम्रो नै देखिन्छ। आज कृषि चौपाया दौपायको क्षेत्रमा केही सफलता मिल्न सक्ने समय पनि रहेको छ भने कार्यहरू समयमै समापन गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आजको दिन नयाँ क्षेत्रमा लगानी गर्न दिन राम्रो नै देखिन्छ भने दैनिकी आय इन्कम बढ्न सक्छ। विश्वासयोग्य मान्छेहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। साँझ बिहान मेहनत गरेर अगाडि बढ्नु तपाईका लागि फलदायी बन्नेछ। आज पारिवारिक जीवनमा साथ सहयोगको वातावरण सिर्जना हुँदा मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम वैवाहिक सम्बन्धमा कसिलोपनको महसुस हुन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि पनि अध्ययनमा लगाव बढ्दै जान सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष समग्रमा सबल नै देखिन्छ। समग्रमा तपाईका लागि दिन राम्रो रहेको छ। मेहनत गरेर बढ्नुहोला, सफलता प्राप्त गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव चामुण्डा देवी। ओम चामुण्डाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। आज भोलिका लागि सकारात्मक परियोजनाहरू, राम्रा मान्छेसँग निकटपनमा रहेर योजनाहरू बुन्न सक्ने समय रहेको छ भने मनमा सद्विचार, सद आचरण, आत्मविश्वास बढ्दै जान सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि उन्नति पथमा अग्रसर हुन सकिन्छ। आज शनिबारको दिन अफिसियल काम कार्यको बोझ भने नहुन सक्छ। तपाईले आफ्ना अधुरा अपुरा कामहरू पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। घरायसी काम कार्यमा ध्यान जान सक्छ। सरसफाइको क्षेत्रमा ध्यान जान सक्ने समय पनि रहेको छ भने सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ। बुद्धि विवेकको सही सदुपयोगले कार्यमा सफलता पाउन सक्ने दिन रहेको छ। तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने पनि सफलता मिल्न सक्ने दिन रहेको छ। आज धैर्यताको प्रतिफल मिल्न सक्ने दिन हो। धार्मिक कार्यले प्रशंसा दिलाउन सक्छ। आज तपाईको प्रयासले गर्दा सबैको भलो हुने कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज व्यापारमा आय आम्दानी पक्ष राम्रो नै देखिन्छ भने सट्टापट्टाको कारोबार गर्न दिन राम्रो देखिन्छ। आज धार्मिक गतिविधिहरूमा सामेल हुँदै मनलाई खुसी बनाउन सक्ने समय रहेको छ भने परिवारबीच केही मङ्गल कार्यमा संलग्न हुन पनि सकिन्छ। परिवारबीचको दूरी घट्दै जान सक्ने समय हो भने प्रेम वैवाहिक सम्बन्ध सुखद रहन सक्छ। मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने प्रेम जीवनमा एकअर्का बीचको नकारात्मक भावनाहरू हट्दै जान सक्ने समय पनि हो। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि पनि सकारात्मक नै देखिन्छ। स्वास्थ्य पक्ष सामान्य देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पुरुषोत्तम भगवान। ओम पुरुषोत्तमाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज दिनभरिको समय त्यति राम्रो नरहे पनि साँझको समयपछि भने जीवनमा क्रमशः सबै क्षेत्रमा सुधार आउँदै जान सक्ने समय रहेको छ भने आज कर्मचारी वा दैनिकी काम कार्य गर्नेहरूका लागि निरन्तर धैर्य लगनशील भएर काम कार्यमा ध्यान दिनुभएमा सामान्य प्रतिफल मिल्न सक्ने समय भने रहेको छ। आज कुनै पनि विवाद झन्झटिलो काम कार्यमा भने तपाईँ फस्न सक्ने दिन पनि रहेको हुँदा ती कार्यबाट भने केही टाढा रहने कोसिस गर्नु तपाईँका लागि फलदायी बन्नेछ। यसो त आज शनिबारको दिन छुट्टीको समय रहेको छ। अफिसियल काम कार्यको बोझ तनावहरू लिनुपर्छ भन्ने दिन होइन। घरायसी काम कार्यमा तपाईँ ध्यान दिन सक्नुहुनेछ र घरायसी सरसफाइमा, घरायसी अधुरा अपुरा कामहरूमा ध्यान दिएर बढ्नु तपाईँका लागि फलदायी बन्नेछ। आज काम कार्यको वातावरण भने सहज बनाउने कोसिस गर्नु राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा सामान्य प्रतिफल मिल्न सक्ने दिन हो। त्यस्तो ठूलो प्रतिफल भने नहोला। साँझ बिहान मेहनत गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने दिनको समयमा नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने दिन पनि रहेको छ भने आज पारिवारिक जीवनमा दिनको समयमा सामान्य प्रतिफल रहे तापनि आज साँझको समयपछि भने पारिवारिक जीवनमा असमझदारीपनहरू हट्दै जान सक्ने, सुधार आउन सक्ने दिन रहेको छ। आज प्रेम जीवनमा पनि तपाईको भावनात्मक कुराहरू साँझको समयपछि हुँदै जान सक्ने, प्रेम वैवाहिक सम्बन्धबाट साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा पनि सुधारोन्मुख देखिन्छ। अध्ययन पक्ष पनि सुधार हुँदै जान सक्ने समय रहेको छ। समग्रमा दिन मध्यम छ। मेहनत गरेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज दिनको समय तपाईका लागि राम्रो रहेको छ। साँझको समयपछि भने त्यति राम्रो देखिँदैन। दिनचर्या भने रमाइलो र आनन्दमा बिताउन सक्ने समय रहेको छ। साथीभाइसँग निकटपन केही रमाइलो क्षेत्रमा तपाई सरिक हुन सक्ने दिन पनि रहेको छ भने दैनिकी काम कार्य गर्नेहरूका लागि निरन्तर प्रयास गर्दा काम कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ भने आज शनिबारको दिन बिदाको समय रहेको छ। त्यस्तो अफिसियल काम कार्यमा तपाई अगाडि बढ्नुपर्छ भन्ने दिन होइन। आज घरायसी काम कार्य सरसफाइहरूमा, घरायसी अधुरा अपुरा कामहरूमा ध्यान जान सक्ने समय पनि रहेको छ भने गर्दै गरेको काममा प्रतिफल पाउन सक्ने समय पनि देखिन्छ। आज सहयोगीबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि साँझ बिहान मेहनत गरेर अगाडि बढ्दा लगानीको मुनाफा पाउन सक्ने समय पनि रहेको छ। कारोबारहरू तनावरहित सम्पन्न हुन सक्ने दिन हो भने दैनिकी आय आर्जन पक्ष राम्रो नै देखिन्छ। व्यापार व्यवसाय विस्तारका लागि नयाँ परियोजनाहरू बुन्न सक्ने समय पनि रहेको छ भने आज पारिवारिक जीवनमा भेटघाट अवसरहरू प्राप्त पनि हुन सक्छ। तर आज साँझको समयपछि परिवारबीच केही असमझदारी पनि सामान्य आउन सक्छ। प्रेम वैवाहिक सम्बन्धमा पनि मनमुटावहरू सिर्जना हुन सक्ने दिन रहेको छ भने आज अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि अस्थिरपन बढ्न सक्ने त्यति राम्रो देखिँदैन। आज तपाईले विशेष गरेर स्वास्थ्यमा खानपानमा पनि ध्यान दिनुपर्नेछ। आजका लागि समग्रमा दिन सामान्य देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव धनलक्ष्मी, ओम धनलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन राम्रो नै देखिन्छ। विशेष राजनीति क्षेत्रमा हुनेहरूका लागि र सामाजिक जीवनमा कार्यहरू लिएर अगाडि बढ्नेहरूका लागि दिन राम्रो रहेको छ। आज उच्च मूल्याङ्कन हुँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि कार्यप्रतिको रुचि बढ्नेछ। कार्यमा जागरुकपन बढ्न सक्ने समय रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि विशेष अफिसियल काम गर्नेहरूका लागि शनिबारको दिन बिदाको समय रहेको छ। काम कार्यको तनावबाट केही वञ्चित हुन सक्ने दिन पनि रहेको छ। समग्रमा मन खुसी नै रहन सक्छ। आज विशेष गरेर काम कार्यको क्षेत्रमा मेहनत अनुसार प्रतिफल राम्रो मिल्दै जान सक्ने समय रहेको छ। प्रशंसनीय कामले सामाजिक जीवनमा प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ। शत्रु पराजित गर्दै अगाडि बढ्न सक्ने दिन हो भने असल मित्रबाट साथ सहयोग र असल मित्रहरूसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि बन्द व्यापारको क्षेत्रमा सुधार आउनेछ भने लगानी गर्न पनि राम्रो दिन रहेको छ। कार्य व्यवसायका लागि सामान्य यात्रा पनि हुन सक्छ। भोलिको लागि परियोजना बुन्दै गर्दा छोटो यात्राहरू पनि बन्न सक्छ। आज आर्थिक लाभ हुँदै अगाडि बढ्न सक्ने दिन हो। थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ खबर मिल्न सक्ने दिन पनि रहेको छ भने पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना बढ्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा सुखदपन आउन सक्छ। आज वैवाहिक सम्बन्ध पनि राम्रो नै देखिन्छ भने कमी कमजोरीहरूमा सुधार आउने हुँदा सम्बन्धहरूमा सकारात्मक परिवर्तन महसुस गर्न सक्ने समय रहेको छ। अध्ययन अध्यापन पक्ष सामान्य देखिन्छ भने स्वास्थ्यमा स्वस्थ खानपानले गर्दा स्वास्थ्य राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन कुनै पनि सामाजिक समारोह वा कुनै पनि मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने दिन रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि शरीर हल्का स्फूर्ति रहनाले काम कार्यहरू समयमै समापन गर्न सक्ने दिन हो। यसो त शनिबारको दिन छुट्टीको समय रहेको छ। अफिसियल काम कार्यबाट केही टाढा रहन सक्ने दिन हो। अफिसियल काम कार्यको तनावहरू नहुन सक्छ र घरायसी काम कार्यमा ध्यान जान सक्ने समय पनि रहेको छ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि भने लगनशील भएर बढ्दा सफलता मिल्न सक्ने समय रहेको छ। सामाजिक कार्यमा अग्रसर हुन सकिन्छ। व्यवसायी वर्गहरूका लागि आज केही आकस्मिक धनलाभको सम्भावना पनि रहेको छ भने बलभन्दा बुद्धिको सही सदुपयोग गरेर व्यापारमा बढ्नुभएमा तपाईलाई सफलता मिल्न सक्ने दिन रहेको छ। साथ बिहान मेहनत गरेर बढ्नुहोला। आज कारोबारहरू सहज रूपमा सुसम्पन्न गर्न सक्ने समय पनि रहेको छ भने आज पारिवारिक जीवनबाट पनि राम्रो साथ सहयोग मिल्न सक्ने समय रहेको छ।
साँझको समयपछि पनि सकारात्मक नै देखिन्छ। आज साथीभाइसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ भने प्रेम वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा आनन्द अनुभव गर्न सक्ने समय रहेको छ भने आज विद्यार्थी वर्गहरूको लागि शिक्षा क्षेत्रमा सकारात्मक नै देखिन्छ। मेहनत अनुसार प्रतिफल मिल्दै जान सक्ने समय हो भने आज स्वास्थ्य पक्ष त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य खानपानमा ध्यान दिनुहोस्, योगा व्यायाममा ध्यान दिनुहोस्। समग्रमा राम्रो नै रहेको छ। साँझको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्रमा राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज दिनको समय त्यति राम्रो देखिँदैन, तर साँझको समयपछि तपाईँको सबै क्षेत्रमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ भने आज तपाईँले आफ्नो काम कार्यमा धैर्य लगनशील भएर अगाडि बढ्नु तपाईँका लागि फलदायी बन्न सक्छ। मनलाई स्थिर बनाएर अगाडि बढ्नुहोला। कुनै पनि वाद विवाद झै झगडाबाट तपाईँ टाढा रहेको राम्रो हुनेछ। सहकर्मीहरूसँग आज राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। यसो त आज शनिबारको दिन हो, छुट्टीको समय रहेको छ भने अफिसियल काम कार्यबाट केही टाढा रहन सक्ने दिन पनि रहेको छ। अफिसियल काम कार्यको तनाव नहुन सक्छ। आज मनकै खुसी पनि रहन सक्छ र घरायसी काम कार्यमा ध्यान जान सक्ने समय पनि रहेको छ। सरसफाइतिर पनि ध्यान जान सक्छ। आज तपाईँका लागि समग्रमा सामान्य दिन हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि भने तपाईँले साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुहोला। थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नु राम्रो हुनेछ। शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। नयाँ क्षेत्रमा कारोबार गर्नु, नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। कारोबारमा हडबडी नगरिकन धैर्य भएर अगाडि बढ्दा व्यापार व्यवसायको क्षेत्रमा भने सफलता नै मिल्न सक्ने दिन रहेको छ। आज कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। साँझको समयपछि भने तपाईँको बिजनेसको क्षेत्रमा सुधार आउनेछ। पारिवारिक जीवनमा पनि सुधार, साथ सहयोगको भावना बढ्नेछ भने प्रेम वैवाहिक सम्बन्धमा पनि साथ सहयोगको भावना रहनेछ। आज साँझको समयपछि सकारात्मक परियोजनाहरू बन्दै अगाडि बढ्न सक्ने समय हो भने अध्ययन पक्ष पनि सुधार देखिन्छ। स्वास्थ्यमा पनि सुधार हुँदै जान सक्ने समय हो। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव माता पार्वती। ओम पार्वत्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज दिनको समय भने तपाईँका लागि सकारात्मक नै देखिन्छ। तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा मिल्ने कामहरू सम्पादन पनि हुन सक्छन्। आज दैनिकी काम कार्य गर्नेहरूका लागि भने प्रतीक्षाको फल मिल्न सक्ने समय पनि रहेको छ। तर अफिसियल काम कार्य गर्नेहरूका लागि भने शनिबारको दिन बिदाको समय रहेको छ। अफिसियल काम कार्यको तनावहरू नहुने हुँदा मनस्फूर्ति हल्का रहन सक्ने दिन पनि रहेको छ भने भोलिका लागि परियोजनाहरू बुन्दै अगाडि बढ्न सक्ने समय रहेको छ। घरायसी काम कार्यहरूमा पनि ध्यान जान सक्ने समय रहेको छ भने आज कर्मले साथ दिन सक्ने समय हो। आज वैदेशिक काम कार्यको पक्ष राम्रो नै देखिन्छ। कृषि चौपाय दौपायको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यापार व्यवसायको क्षेत्र पनि सकारात्मक नै देखिन्छ। आर्थिक सुधारको महसुस गर्न सक्ने दिन रहेको छ भने आज बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन राम्रो बन्नेछ। परिवार बन्धुबान्धवबाट राम्रो साथ सहयोगको भावना रहनेछ भने प्रेम जीवनमा पनि रमाइलो हुन सक्ने समय रहेको छ। सम्बन्धहरू सुधार हुँदै जान सक्ने समय रहेको छ भने तर आज साँझको समयपछि सामान्य परिवारबीच भने मतभेदको भावना आउन सक्छ। प्रेम सम्बन्धमा सामान्य असमझदारीपनहरू आउन सक्छ। त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। साँझको समय स्वस्थ खानपानमा विशेष ध्यान दिएर बढ्नुपर्नेछ। विद्यार्थी वर्गहरूले पनि थोरै ज्यादा मेहनत गर्नुपर्नेछ। मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। साँझको समय त्यति राम्रो छैन। आजको लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक। ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। आर्थिक सङ्ग्रहको अवसर जुट्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि आज सुरु गरेका काम कार्यहरूमा समापन गर्न सक्ने दिन हो भने काम कार्यलाई लिएर सही समयमा सटिक निर्णय गर्न सक्ने समय पनि देखिन्छ। आज शनिबारको दिन बिदाको समय रहेको छ। अफिसियल काम कार्यको तनावहरू भने नहुन सक्ने दिन रहेको छ। तर यदि तपाईँ दैनिकी काम कार्यमा निरन्तर प्रयास गर्दै हुनुहुन्छ भने चाहिँ ती काम कार्यहरू सफलताको गतिमा अगाडि बढ्न सक्छन्। आज तपाईँको विशेष गरेर घरायसी काम कार्य, अधुरा अपुरा काम कार्यहरूमा ध्यान जान सक्ने समय रहेको छ भने घरायसी काम कार्यहरू समापन गर्न सक्ने समय रहेको छ। इष्टमित्रसँग नजिकपन, कुल कुटुम्बहरूसँग नजिकपन बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँमा सकारात्मक सोचहरू आउन सक्छ। भोलिको लागि राम्रो परियोजनाहरू बनाउन सक्ने समय पनि रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि साँझ बिहान मेहनत गर्दा सफलता भने मिल्न सक्ने समय पनि देखिन्छ। बोलीको प्रभावले अरूको मन जित्न सक्ने समय हो भने आज व्यवसायमा निर्णय लिँदै हुनुहुन्छ भने दिन राम्रो नै देखिन्छ। आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यमा अगाडि बढ्न सक्ने, व्यापार व्यवसायको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने साथीभाइबाट साथ सहयोगको भावना रहनेछ। आज परिवार जीवनमा राम्रो साथ सहयोग मिल्न सक्ने समय रहेको छ। साँझको समय पनि पारिवारिक जीवन राम्रो नै देखिन्छ भने प्रेम वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो भने अध्ययन पक्ष सकारात्मक देखिन्छ। स्वास्थ्य पक्ष पनि सकारात्मक नै रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सरस्वती देवी। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। वृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।